आज धेरै हाम्रो भाइ बहिनीहरू धेरै अगाडि पनि भोलिन्टियर गर्दै आएको छ। उहाँहरू सिन्सियर भोलिन्टियर गरेछ। उहाँहरूले त्यहाँ भोलिन्टियर नगरेको भए त्यहाँनिर नानीहरू पढाउ आज हुने थिएनन्। उहाँले भोलिन्टियर गरेर आज जुन प्रकारको नानीहरू बटुलेर त्यहाँनिर एउटा त्यो स्कुललाई बचाउने काम गरेका छन् अनि हाम्रो छोराछोरीलाई शिक्षा दिने काम गरेका छन्, त्यो नानीहरू पनि डिप्राइभ हुँदैछ 313मा। अब यो चिजहरूको चाहिँ अलिकति भए पनि न्याय हुनुपर्छ। हामी चाहिँ चाहन्छौँ यसमा न्याय हुनुपर्छ। तर जो इलिगल, जसले चाहिँ आफ्नो भाइ भतिजावाद गरेका छन्, जसले चाहिँ आफ्नोपन आज हालेका छन्, जस्तै सभासदहरूले अब 10 जना 15 जना आफ्नो फ्यामिलीहरूको रिलेटिभहरू हालेका छन्, यसलाई चाहिँ अब एकदमै उहाँहरूले एउटा दण्ड हुनैपर्छ। किनभने कोहीले लाखौँ लाखौँ पैसा तिरेर घुस दिएर आज उहाँले पनि पाएको छ। यो चिज त इलिगल भयो नि त। आज पढेर लेखेर एसएससी पास गरेर विभिन्न प्रकारको बीएड गरेर बीटी गरेर हाम्रो नानीहरूले मेहनत र परिश्रम गरेर आजसम्म नोकरी पाएको छैन। तर ब्याकडोरबाट आज जुन प्रकारले छिरेर नोकरी आज गरेर खाइरहेछ, यिनीहरूको लागि चाहिँ यो चिज चाहिँ एकदमै कोर्टले जुन प्रकारले भर्ती दिएको छ अनि यसको सही प्रकारको न्याय हुनुपर्छ भन्ने कुरा अहिले सरोकार छैन नि। हामीलाई सरोकार छ भने जातिको सरोकार छ, यहाँको माटो यहाँको भूमिको सरोकार छ। हाम्रो यहाँनिर जग्गा नै हराइसकेको छ नि त। हाम्रो जग्गा जमिनै डल्लै बाहिरबाट आएर किन्दैछ। हामी माइनोरिटी हुँदैछौँ। म लिडर होइन, मेरो कर्तव्य बनिँदैन। तिमी आज यहाँको नागरिक हो, रिपोर्टरको हैसियतमा पनि एउटा नागरिक हो, तिमीले पनि यो चिजहरू खिचेर देखाउने तिम्रो कर्तव्य हो। अनि यहाँका जति पनि आज सत्ता चलाउने व्यक्तिहरूको पनि एउटा उहाँहरूको पनि एउटा दायित्व हो। तर खै त हाम्रो जग्गा जमिन लुटिँदैछ त। हाम्रो जग्गा जमिन आज 1 लाखको जग्गा 5 लाख दिँदै किन्दैछ त। बुझ्यो नि? यो चाहिँ सबै गरेको कारण चाहिँ हामीलाई भोलिको दिनमा यहाँनिर हटाबाहिर गर्नुलाई, माइनोरिटी गर्नुलाई हो। हामी सतर्क हुनुपर्छ। हाम्रो मान्छेले पनि जग्गा बेच्छौ भने पनि हाम्रै मान्छेलाई बेच न, हाम्रै मान्छेलाई बेच। तर बाहिरबाट आएको मान्छेलाई बेच्छौ भने भोलिको दिनमा आफैले त्यो घरको मालिक थियो हिजोको दिनमा, भोलिको दिनमा चौकीदार। यस्तो अवस्थामा अब राजनीति हुँदैछ। त्यसले गर्दाखेरि यो संवैधानिक व्यवस्था हामीले एउटा ल्याउनुको लागि उद्देश्य खासमा यो जग्गा जमिनै रोकिनुको लागि हो। आज 11 जात गोष्ठी ट्राभल भयो भने हाम्रो ट्राभल ल्यान्ड किन्नु सक्दैन। त्यो माथि 6 सेड्युल संवैधानिक व्यवस्था भएकोले गर्दाखेरि हाम्रो जग्गा जमिनको एउटा सिस्टम बनिएको हुन्छ, बुझ्यो नि? सिस्टम बनेर आज जुन प्रकारले गएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी त्यो जग्गा जमिन बचाउनुलाई, त्यो थलो बचाउनुलाई चाहिँ आज हामी काम गरेको हौँ। त्यसले गर्दा योपालि एउटा ट्राइपार्टाइट मिटिङ एकदम राम्रो भएको छ। अनि आउने दिनहरूमा एकदमै राम्रोसँगले आज गएको जुन एउटा भारत सरकारको एउटा थिम उहाँले लिएको टेकमा अब हामी एउटा केही सक्सेसफुलमा छौँ। प्याकेजमा उहाँले अमित शाहज्यूले नै डाइरेक्ट भन्नुभएछ, म प्याकेजमा यो दिन्छु भनेर।
त्यस्तो खालको चाहिँ हुन्छ त्यो चाहिँ?
होइन, यो त अब हेर्नुहोस्, जब यो संवैधानिक व्यवस्था होइन, बोडोल्यान्ड टेरिटोरी रिजन जस्तो एउटा व्यवस्था जुन प्रकार हुन्छ भने त्यो माथि यो अन्तर्भुक्त गरेर देखिन्छ। भूमिगत म भएकैको लागि, मेरो लागि, मेरो व्यक्तिगत स्वार्थको लागि, लु एक आजको शासन चलाउने मान्छे जातिको लागि एक दिन घर छोडोस् त। 365 दिन, वर्षको 365 दिन भनेपछि 3.5 वर्ष कति हुन्छ? जातिको निम्ति माटोको लागि मैले सङ्घर्ष गरेको हो त। मसँग तुलना गर्छ यहाँको नेताहरूले, भन्छ आमाम बिमल गुरङ यस्तो उस्तो भन्ने कुरा गर्छ। तर हेर, म चाहिँ यो भन्छु, मसँग तुलना गर्नुभन्दा पहिला चाहिँ पहिला आफूलाई आफूले हेर ऐनामा, बुझ्ने? आफूले आफूलाई ऐनामा हेर्नु पर्यो म कस्तो हो भन्ने कुरा, बुझेन? बेकारमा कसैलाई ब्लेम लाउनु भन्दाखेरि पहिला आफूले ऐनामा हेर्नु पर्यो म कतिको चाहिँ सत्य छु भन्ने कुरा। सिक्किम एकीकरणको विषयमा म छुइनँ, किनभने सिक्किम एकीकरण भन्ने कुरोहरू सिक्किम एउटा स्टेट छ नि। हिजोको दिनमा अब कतिवटा लिगल इलिगलले आज त्यो जग्गा जमिनहरू यताउता भयो होला होइन, तर आज सिक्किम स्टेट एउटा चलिरहेको छ, त्यहाँ हाम्रो एउटा नेपाली चिफ मिनिस्टर छ होइन। म चाहिँ त्यस्तो प्रकारले हेर्छु है, एउटा चिफ मिनिस्टर हाम्रो नेपाली छ, अब उसको खुट्टा तानेर राजनीति गर्नु त उचित होइन नि। अनि आफ्नै घर चाहिँ सम्हाल्नु सकेको छैन नेताहरूले। एक सिक्किम एकीकरणको कुरा गर्छ, पहिला घर सम्हाल न, आफ्नो जग्गा जमिन सम्हाल न, अर्काको जग्गा जमिनमा अर्काको स्टेटमा किन आँखा तर्छौ?
त्यो त डाइने भन्छ, त्यो त बुझेन, बोक्सी डाइने पो भन्छ त्यस्तोलाई त, अर्काको जग्गा आँखा लाउनु त। यस्तो काम चाहिँ नगर्नु भयो नि, उता चल्नु दिनुहोस्। अब उहाँले हरेक 86 देखिको लिएर 1907 देखिको आन्दोलन चलेर आउँदाखेरि उहाँले नसकाएको होइन, सघाएको, फाइनेन्सियली, फिजिकली, टेक्निकली जम्मैमा सघाएको। उनीहरूले सभामा पनि पारित गरेर आज भारत सरकारलाई पठाएको हो त। अब त्यहाँबाट के चाहियो? अब यहाँ चाहिँ फेरि सिक्किम एकीकरणको, लु सिक्किम एकीकरणको हो भने जाउँ न सिक्किममा गएर लु डरलाग्दो आन्दोलन गर न। यहाँ बसेर खोलाबारी बसेर चाहिँ हामी सिक्किम एकीकरणको कुरा भन्छ, दुईजना मान्छे छैन भन्नु त त्यस्तो चिज नगर्नु उचित हुन्छ।
सर, यो चियाबारीको 30% जमिन जुन चाहिँ सरकारले
यसको विरोध हो नि, यही पनि त यही विषयहरूमा छ। आज 5 डिसेम्बर जग्गा दिएर रिफ्युजी पर्जापट्टा आज हामीलाई दिएर रिफ्युजी बनाएर आज हामीलाई हेरिरहेको छ। त्यो माथि 30% ल्यान्ड इन्भेस्टरहरूलाई लिएर आज यहाँनिर 5 स्टार होटल बनाउने, 7 स्टार होटल बनाउने, ताज मेफेयरहरू जस्तो होटल बनाएर आज हाम्रो नानीहरू चाहिँ बेङ्गलोर र दिल्ली, बम्बई आज काम गर्नु जानुपर्ने अवस्था। भोलिको दिनमा 5 स्टार होटल बन्यो भने हाम्रो नानीले काम पाउँछ? हाम्रो नाता नातिनीले काम पाउँछ? खै पाएको पाएकै छैन त। यो स्थितिमा आज यहाँनिर जुन एउटा 30% ल्यान्डमा जुन प्रकार अहिले भइरहेको छ, यसको विरोध गर्छौँ हामी, बुझ्यो नि, विरोध गर्छौँ। बार बार हाम्रो ट्रेड युनियनले पनि विरोध गरेर, तर यो सत्ताधारी पार्टीले यसलाई कन्डेम गर्नुपर्ने हो नि त। सत्ताधारी पार्टीले यसलाई खारिज गर्नुपर्ने हो, तर सत्ताधारी पार्टीलाई केही सरोकार छैन, किनभने उनीहरू बाहिरको मान्छे हो, उनीहरू बाहिरको मान्छे हो नि त। यहाँको भए पो यहाँको माया गर्छ त। अन्त डबल सिटिजन भएको मान्छेले चाहिँ कहाँ माया गर्छ यहाँ? यस्तो स्थितिमा राजनीति भइरहेछ, बुझ्यो नि। पहिला उसले आफ्नो परिचय दिनु पर्यो नि, जसले शासन चलाउँदैछ त्यसले परिचय दिनु पर्यो, बुझेन? यहाँ लथालिङ भइसक्यो पहाड, उसलाई सरोकार छैन। हामीलाई त सरोकार छ नि। मेरो बाजे बोजू गाडेको जग्गा त मलाई मेरो माटो त चाहियो नि। भोलि दिन त्यो माटोमा मलाई पनि गाड्छ नि। अरे त्यो थलो नै हामीले सुरक्षा राख्नु सकेनौँ भने त्यसको लागि काम गर्नुपर्छ, यसैको लागि लागि परेको।
Thank you sir.
नमस्कार।